नमस्कार, म धर्मराज अधिकारी। नेपाली टेलिभिजनको समाचारमूलक कार्यक्रम चहल पहलमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजको चहल पहल। गैर आवासीय नेपाली सङ्घ बेलायतको आगामी सेप्टेम्बर तेस्रो साता हुने निर्वाचनको चुनावी सरगर्मी सुरु भएको छ। उक्त निर्वाचनमा बेलायतमा विभिन्न पेसा तथा व्यवसाय गर्दै आएका आधा दर्जनले अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। पाँचौं अधिवेशनपछि केही विवादित बनेको एनआरएनए युकेमा यति धेरै उम्मेद्वारहरूले अध्यक्ष पदमा दावा गरेको यो सम्भवतः पहिलो हो। बेलायतको नेपाली समाजमा सन्त समाजसेवीको रूपमा परिचित तमुधी युकेका पूर्व अध्यक्ष मुक्षेत्र गुरुङ, तमुधी युकेकै अर्का पूर्व अध्यक्ष कमल गुरुङ, चाल्टन नेपाली समाज युकेका पूर्व अध्यक्ष एवं व्यवसायी सुरज केसी, साहित्यकार विश्वासदीप तिगेला, एनआरएनए युकेका उपाध्यक्ष हिराधन राई, नेपाली जनसम्पर्क समिति बेलायतका नेता तस्बिर लामा लगायतले अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसको प्रभावस्थित भातृ सङ्गठन नेपाली जनसम्पर्क समितिकी एकजना सक्रिय सदस्य कुमारी गुरुङले उपाध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेकी छिन्। त्यस्तै एनआरएनए युकेका वर्तमान महासचिव राजकुमार त्रिपाठीले पुनः सोही पदमा उम्मेदवारी दिन लागेको बताएका छन्। यस्तै साउथ इस्ट लन्डनमा बसोबास गर्दै आइरहेका युवा व्यवसायी एवं एनआरएनए युकेका सदस्य दीपक श्रेष्ठले एनआरएनए युकेको आगामी अधिवेशनमा कोषाध्यक्षमा उम्मेदवारी दिने बताएका छन्। यसैबीच गैर आवासीय नेपाली सङ्घ युकेका प्रमुख संरक्षक प्राध्यापक सूर्य सुवेदीले एनआरएनए युकेको आसन्न अधिवेशनका लागि गठित इलेक्सन कम्प्लेन्ट्स कमिसनको संयोजक पदमा बस्न अस्वीकार गरेका छन्। जिम्मेवारी दिनुअघि एनआरएनले आफूसँग सहमति नगरेको बताउँदै इमेल मार्फत सुवेदीले उक्त पदमा बस्न अस्वीकार गरेका हुन्। यद्यपि उनले बीबीसी नेपाली सेवाका पूर्व प्रमुख खगेन्द्र नेपाली र जया राई सम्मिलित 3 सदस्यीय कमिसन बनाइएको अवस्थामा भने बस्न सक्ने औँल्याएका छन्। एनआरएनए युकेको गत आइतबार सम्पन्न कार्यसमिति बैठकले सुवेदीको संयोजकत्वमा 11 सदस्यीय कमिसन गठन गरेको थियो। सुवेदीले कमिसनको आवश्यकता अनुसार निर्वाचन नै अवैध भएको घोषणा गर्न सक्ने सम्मको अधिकार पाउनुपर्ने, कमिसनको अधिकार र कर्तव्यमा निर्वाचन समितिको पनि सहमति हुनुपर्ने लगायतका शर्त आफूले दिएको प्रस्ट्याएका छन्। एनआरएनको पाँचौं महाधिवेशनपछि जस र अपजस भोगेका सुवेदीको पछिल्लो भनाइले एनआरएनए युकेभित्र उनी बादशाह बन्न खोजेको कतिपयले आरोप लगाएका छन्। गैर आवासीय नेपाली सङ्घ आयरल्यान्ड र आयरल्यान्ड नेपाल सोसाइटीको सहकार्यमा गणतान्त्रिक आयरल्यान्डको डब्लिनमा नेपालको पर्यटन प्रवर्धन सम्बन्धी कार्यक्रम सम्पन्न भएको छ। स्थानीय ऱ्याडिसन होटलमा सोमबार सम्पन्न कार्यक्रममा सहभागीहरूलाई सम्बोधन गर्दै बेलायत तथा आयरल्यान्डका लागि नेपाली कार्यवाहक राजदूत तेजबहादुर छेत्रीले भूकम्पपछि पनि नेपाल सुरक्षित गन्तव्य भएको बताएका थिए। सो कार्यक्रममा डब्लिनका Lord Mayor Councillor Greg Kelly, आयरल्यान्डका पूर्व विदेश राज्यमन्त्री जो कोस्टेलो, नेपाल आयरल्यान्ड समाजका अध्यक्ष दिपेशमान शाक्य लगायतले आफ्ना भनाइहरू राखेका थिए। उक्त कार्यक्रममा टुर अपरेटर, हिमाल आरोही, ट्राभल राइटर, पर्यटन व्यवसायी लगायत स्थानीय नेपाली समुदायको बाक्लो सहभागिता थियो। बेलायत भ्रमणमा आएका नेपालका एकजना वरिष्ठ पत्रकार कवि राणा सम्मानित भएका छन्। बेलायतबाट प्रसारित अनलाइन समाचार पोर्टल लन्डन नेपाल न्युज.कमले आइतबार लन्डनस्थित ब्लू आर्किड रेस्टुरेन्टमा आयोजित एक कार्यक्रमका बीच देशान्तर साप्ताहिकका प्रधान सम्पादक राणालाई सम्मान गरेको हो। राणालाई समाचार पोर्टलका तर्फबाट प्रधान सम्पादक शिव भण्डारी लगायतले खादा ओढाएर सम्मान गरेका थिए। सम्मान ग्रहणपछि पत्रकार राणाले प्रजातन्त्र प्राप्तिका लागि देशान्तर जस्ता साप्ताहिक पत्रिकाले गहन भूमिका निर्वाह गरेको बताए। उनले पत्रकारमा सो अनुशासन र आत्मबल हुनु जरुरी रहेको बताउँदै पूर्वाग्रही भएर कसैको व्यक्तिगत जीवन बर्बाद गर्न नहुनेतर्फ पत्रकारहरू चनाखो हुन सुझाव दिएका थिए। उक्त अवसरमा लेखक शिवजी श्रेष्ठ, नेपाल पत्रकार महासङ्घ बेलायतका अध्यक्ष चिरण शर्मा, विज्ञान प्रसाई, पत्रकार राजकुमार थापा लगायतले पनि मन्तव्य दिएका थिए। आयोजक लन्डन नेपाल न्युज.कमका प्रधान सम्पादक शिव भण्डारीले राणा जस्तो अग्रज पत्रकारलाई सम्मान गर्न पाउँदा आफूलाई खुसी लागेको बताए। पत्रकार एवं गीतकार निरपेश उप्रेतीद्वारा सञ्चालित उक्त कार्यक्रममा लन्डन नेपाल न्युज.कम आबद्ध प्रमिला केसीले स्वागत मन्तव्य दिएकी थिइन्। बेलायतको हस्पिटालिटी क्षेत्रमा यहाँका नेपालीहरूले एकपछि अर्को सफलता हात पार्दै गएका छन्। क्षेत्रगत रूपमा उत्कृष्ट रेस्टुरेन्ट, एसियन तथा ब्रिटिस करी अवार्डमा सफलता मात्र होइन, यहाँका चर्चित सेलिब्रेटीहरूले पनि नेपाली व्यवसायीहरूद्वारा सञ्चालित रेस्टुरेन्टहरूको तारिफ गर्ने गरेका छन्। नेपाली परिकारहरू अन्तर्राष्ट्रिय स्तरमा चिनाउनुको अलावा पर्यटन प्रवर्धनमा पनि उनीहरूको उत्तिकै सहयोग छ। नेपाली परिकारहरू अन्तर्राष्ट्रिय स्तरमा चिनाउनुको अलावा नेपालको पर्यटन प्रवर्धनमा पनि उनीहरूले उत्तिकै सहयोग पुर्याइरहेका छन्।
नेपालको पर्यटन क्षेत्रको विकासमा टेवा पुर्याउन तथा नेपाली परिकारहरू अन्तर्राष्ट्रिय स्तरमा चिनाउन बेलायतका नेपालीहरूमाझ निकै चर्चित व्यावसायिक घराना भण्डारी ब्रदर्सका प्रमुख कमल भण्डारीले गत मङ्गलबार the Everest in नामक अर्को रेस्टुरेन्ट सञ्चालनमा ल्याएका छन्। बेलायतको नटिङहाम सायर स्थित न्यू आर्कमा सञ्चालनमा ल्याइएको उक्त रेस्टुरेन्ट 120 सिट क्षमताको छ। रेस्टुरेन्ट स्थापनापछि प्रसन्न देखिएका भण्डारीले नेपालको पर्यटन तथा नेपाली करीको स्तर उकास्न केही हदसम्म सहयोग पुग्ने विश्वास व्यक्त गरे।
Right from the start, Everest Inn Grantham has been at the forefront of the promotion and the development of Nepalese Gorkha cuisine.
रेस्टुरेन्टको opening डेमा केही नेपाली व्यवसायीका अलावा करिब 300 भन्दा बढी स्थानीय समुदायका प्रतिनिधिहरूको सहभागिता थियो। न्यू आर्कका स्थानीय मेयर रोबर्ट कोही तथा हङकङ च्याम्बर अफ कमर्सका पेट्रोन समेत रहेका काष्ठमण्डप बैङ्कका चेयरम्यान जेएन ग्याउलीले उक्त रेस्टुरेन्ट संयुक्त रूपमा उद्घाटन गरेका थिए। श्रीमती रिता क्रोईसँगै सहभागी भएका मेयर क्रोईले आफ्नो क्षेत्रमा बढ्दो नेपाली व्यवसायले आफूलाई निकै खुसी बनाएको बताए। उनले आफ्नो तर्फबाट सक्दो सहयोग गर्न आफू तयार रहेको जानकारी दिए। मेयर क्रोईले नेपाल बेलायत सम्बन्धको 200 वर्ष पुगेको अवसरमा दुई देशबीचको सम्बन्धमा अझै प्रगाढता बढ्ने विश्वास व्यक्त गरे। यसअघि नेपालमा गएको प्राकृतिक विपत्तिमा पनि आफूले सक्दो सहयोग पुर्याएको उनले स्मरण गरेका थिए।
We could not let this occasion pass by without a mention of the 200 years of friendship that have been enjoyed by our two countries. The earthquake in Nepal had a devastating effect in your country. And I know that the United Kingdom Nepalese Friendship Society have raised a great deal and amount of money towards the rebuilding of the earthquake area.
कार्यक्रममा रेस्टुरेन्ट सञ्चालक भण्डारीले व्यावसायिक गतिविधि मात्र नभई आफू सामाजिक काममा पनि अत्यन्तै सक्रिय रहेको जनाएका थिए। उनले स्थानीय सङ्घ संस्थाको च्यारिटीमा आफूले हातौँमालो गरेको स्मरण गर्दै आगामी दिनमा यो दायरा अझै फराकिलो बनाउने उद्घोष गरेका थिए। चहल पहलमा यति बेला पालो भएको छ छोटो व्यावसायिक विश्रामको। हेर्दै गर्नुहोस् नेपाली टिभी। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम चहल पहलमा। पासापुच्छा गुठी युकेले आगामी अगस्त 29 तारिकका दिन रेडिङमा चौथो बृहत नेवा मुना भेला आयोजना गर्ने भएको छ। प्रत्येक दुई दुई वर्षमा बेलायतभरिका नेवार समुदायका सदस्यहरू उपस्थित भई मनाउने उक्त पर्वको बृहत तयारी भइरहेको पासापुच्छा गुठी युकेका महासचिव शिवजी श्रेष्ठले जानकारी दिए। पासापुच्छा गुठी युकेका विभिन्न शाखाहरूले पालैपालो यस कार्यक्रम आयोजना गर्दै आइरहेका छन्। गत जुलाई 11मा बसेको पासापुच्छा गुठी युकेको बैठकले नेवा मुना आयोजक समितिको संयोजकमा स्थानीय क्षेत्रका अध्यक्ष अर्थात् रेडिङ क्षेत्रका अध्यक्ष सुदर्शन श्रेष्ठलाई जिम्मेवारी दिएको छ। त्यसैगरी विभिन्न उपसमितिहरू गठन गरी त्यसको सहसंयोजकहरू समेत तोकिएको छ। आफ्नो कला, भाषा तथा संस्कृतिलाई बेलायतमा पनि जगेर्ना गर्ने उद्देश्यका साथ गर्न लागि यस भेलामा नेवार लगायत अन्य जात जातिका नेपाली समुदायलाई पनि निमन्त्रणा गरिएको महासचिव श्रेष्ठले जानकारी दिए। बेलायत स्थित एउटा सामाजिक संस्था ग्रेटर रसमोर नेप्लिज कम्युनिटीका पदाधिकारीहरूले स्थानीय प्रहरी प्रशासनसँग भेटघाट गरेका छन्। रसमोर बरो काउन्सिलका community development officer Louis Weber र रसमोरका चिफ इन्सपेक्टर अनवेल वेरीको निमन्त्रणामा ग्रेटर रसमोर नेपाली कम्युनिटीका पदाधिकारीहरूले भेट गरेका हुन्। सो भेटमा कम्युनिटीका अध्यक्ष ओम थापा सहित वरिष्ठ उपाध्यक्ष जी बेलबासे, उपाध्यक्षहरू रामधन राई र छविमाया पुन, महासचिव रजिता मल्ल, सचिव वीर बलाल र प्रवक्ता मान गुरुङले सहभागिता जनाएका थिए। कम्युनिटीका वरिष्ठ उपाध्यक्ष जी बेलबासेका अनुसार भेटमा स्थानीय क्षेत्रको शान्ति सुरक्षाका बारेमा छलफल भएको थियो। भेटमा कम्युनिटी डेभलपमेन्ट अफिसर लुइस वेबरले अङ्ग्रेजी भाषाको समस्या झेलिरहेका स्थानीय नेपालीहरूको समस्यालाई मध्यनजर गर्दै अस्पताल, जीपी, सिटिजन्स एडभाइस ब्युरो लगायतका निकायमा नेपाली कर्मचारी व्यवस्था गरिएको जानकारी दिइन्। नेपालका एकजना उद्योगपति अरुण कुमार चौधरीले सहारा युकेलाई 10 लाख रुपैयाँ सहयोग गरेका छन्। सहारा युकेका संरक्षक समेत रहेका चौधरीको सम्मानमा क्लबले बेलायतमै आयोजना गरेको कार्यक्रममा उनले सो सहयोगको घोषणा गरेका हुन्। पत्रकार वाचस्पति रेग्मीका अनुसार भूकम्प प्रभावित क्षेत्रमा विद्यालय भवन निर्माण गरिदिने सहाराको प्रोजेक्टमा सो रकम खर्च हुनेछ। फार्नबोरो स्थित गोर्खा प्यालेस रेस्टुरेन्टमा गरिएको कार्यक्रममा सहभागी चौधरी परिवारलाई क्लबका तर्फबाट अध्यक्ष दिलीप गुरुङले खादा ओढाई सम्मान गरेका थिए।
सहारा युकेका महासचिव कुमार गुरुङद्वारा सञ्चालित उक्त कार्यक्रममा अध्यक्ष गुरुङले क्लबको अवस्था तथा पछिल्ला गतिविधिहरूबारे जानकारी गराएका थिए। उनले सहारा युके र अल्डरसोट टाउन फुटबल क्लबसँगको सहकार्य, पोखरामा सहारा एकेडेमी भवन निर्माण लगायतका सहारा गतिविधिहरूबारे अवगत गराएका थिए। भूकम्प पीडित गाउँ तथा विद्यालयहरूको पुनर्निर्माण गर्नका लागि नेपालमा उपयुक्त ठाउँहरू खोजी भइरहेको र सहारा उपाध्यक्ष मिनबहादुर गुरुङलाई संयोजक तोकिएको छ। सहारा युकेलाई यसअघि बुद्धिस्ट कम्युनिटी सेन्टर युकेले पनि 4000 पाउन्ड सहयोग गरेको थियो। संरक्षक चौधरीले सहाराको कामहरूबाट आफू निकै खुसी भएको भन्दै आफ्नो ऐक्यबद्धता स्वरूप 10 लाख रुपैयाँको सहयोग गरेको बताए। सो अवसरमा एनआरएन युकेका संरक्षक एवं पूर्व अध्यक्ष सूर्य गुरुङ, तमुदी युकेका अध्यक्ष रामचन्द्र गुरुङ सूर्य, उपाध्यक्ष ग्याम गुरुङ, सहारा युकेका निवर्तमान अध्यक्ष नवीन गुरुङ, सहारा फुटबल क्लबका अध्यक्ष हरिकुमार श्रेष्ठ, मुख्य सल्लाहकार महेश गुरुङ लगायत सहभागी थिए। दक्षिण पूर्व क्षेत्रीय तमुदी लन्डनले केही समयदेखि बेलायतमा उपचाररत एकजना बिरामी विद्यार्थी अतुल गुरुङलाई आर्थिक सहयोग पुर्याएको छ। समाजका सल्लाहकार सुमल कुमार गुरुङको पहलमा सङ्कलित 1200 पाउन्ड दक्षिण पूर्व क्षेत्रीय तमुदी लन्डनका अध्यक्ष श्रीचन्द्र गुरुङले हस्तान्तरण गरेका थिए। आर्थर डाँडाखर्क निवासी गुरुङ अहिले बेलायतमा बस्दै आएका छन्। संस्थाका महासचिव सुमन गुरुङले सञ्चालन गरेको उक्त बैठकमा महाभूकम्पले नेपालमा पुर्याएको क्षतिबारे समाजका सल्लाहकार योगेश गुरुङले आफ्ना भनाइहरू राखेका थिए। उनले सिन्धुपाल्चोक जिल्लाको 2 र गोर्खाको एउटा विद्यालय भवन निर्माणमा प्राथमिकता दिई जीर्णोद्धारमा सघाउन समाजलाई सिफारिस गरेका छन्। गुरुङको प्रस्तावमा बहुराष्ट्रिय कम्पनी आइएसएसले पनि सघाउने भएको छ। बैठकमा आगामी अगस्त 2 गते आयोजना हुने ग्रिनविच कप फुटबल टुर्नामेन्टको तयारी विवरण प्रस्तुत गरिएको थियो। हवस् त, चहल पहल आजलाई यति नै। यदि तपाईहरूसँग पनि प्रसारण योग्य समाचार सामग्रीहरू छन् भने हामीलाई news@nepalitv.com मा इमेल गरी पठाउन सक्नुहुनेछ। समाचारमूलक एवं मनोरञ्जनात्मक गतिविधिका लागि हेर्दै गर्नुहोस् नेपाली टिभी। नमस्कार।